यो हो डुवर्स संवाद, तपाईको आवाज।
गोरुबथान साहित्यको क्षेत्रमा उर्वर भूमि हो। यस उर्वर भूमिमा जन्मग्रहण गर्नुहुने स्वर्गीय हायमनदास राई किराँतको आज जन्मदिवस हो। स्वर्गीय किराँत गोरुबथानका श्रीपेश तथा शताब्दी पुरुष हुनुहुन्थ्यो। नेपाली साहित्यका महान साहित्यकारहरूको पुस्तक नवयुग पुस्तक नामक संस्थान खोली प्रकाशमा ल्याउने उनी एक प्रकाशक पनि हुन्। उनका दर्जनौं पुस्तकहरू बजारमा आइसकेका छन्। चौकीदार, तह नमिलेका रेखाहरू, होइच्याङबा जस्ता पुस्तक लेख्नुहुने हायमनदास राई किराँत तर हामीमाझ हुनुहुन्न। 101 वर्षसम्म बाँचेर साहित्यको सेवामा निरन्तर लाग्नुभएका स्वर्गीय किराँतको जन्मदिवस आज भव्य रूपमा गोरुबथानको सन्त फ्रान्सिस विद्यालयमा मनाइयो। विद्यालयको शिक्षिका एकता मङ्गर प्रधानको बाहुलीबाट द्वीप प्रज्वलन गरियो भने विद्यालयका संस्थापक जोन ब्रिटो ब्यानर्जीले स्वर्गीय किराँतको फोटोमा खदा लगाई उनको देनबारे विद्यार्थी नानीहरूलाई बताउनुभयो। कार्यक्रमको सञ्चालन शिक्षक महेश्वर प्रधानले गरेका थिए।
103 त 103 होइन, 102 हो। 102 वर्षको जन्म दिवस स्वर्गीय हायमनदास राई किराँतको हामीले आज मनायौँ र उहाँ चाहिँ हाम्रो नेपाली साहित्यको एक महान हस्ती हुनुहुन्थ्यो। उहाँ हाम्रो गोरुबथानको श्रीपेच शताब्दी पुरुष। उहाँले आफ्नो लागि मात्र नभएर महान साहित्यकारहरूको साहित्य पनि उहाँले छापिदिनु भयो र यसरी महान कार्य उहाँले गर्नुभयो। आफ्नो लागि कहिले उहाँले सोच्नु भएन, अरूकै लागि नै जहिले पनि सोच्नुहुन्थ्यो। र उहाँले जुन यो हाम्रो नेपाली साहित्यलाई दिनुभएको योगदान र मूल्य छ त्यो त तिरेर पनि तिर्न सकिँदैन। र त्यस्ता युगपुरुषको जन्मदिवस आज हामीले उहाँ नभए पनि मनाउन पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। हामीले हाम्रो आफ्नो भाषा, आफ्नो साहित्यलाई जहिले पनि संरक्षण गर्नुपर्छ, बचाएर राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँको जन्मदिवस आज उहाँलाई सम्झेर हामीले उहाँको जन्मदिवस पालन गऱ्यौँ र विशेष रूपले उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस् भनिकन पनि हामीले आज प्रार्थना गऱ्यौँ, कामना गऱ्यौँ। र यो एउटा निजी विद्यालय हुँदाहुँदै पनि यस्ता समाजको महान व्यक्तित्वहरूको सम्झना हामीले सधैँ गर्नुपर्छ भन्ने उद्देश्य हेतुले हामीले आज उहाँको जन्मदिवस पालन गऱ्यौँ।